आज रक्त सञ्चार दिवस। रक्तदान गर्न सुरु गरेको दिनको रूपमा आजको दिनलाई मनाइँदैछ। नेपालका धेरैजसो स्थानमा नेपाल रेडक्रस सोसाइटीले रक्त सञ्चार केन्द्रहरू सञ्चालन गर्दै आएको छ। दाङमा पनि नेपाल रेडक्रस सोसाइटीले दुईवटा रक्त सञ्चार केन्द्र सञ्चालन गरेको छ। जिल्लामा माग हुने रगतको पूर्ति यो रक्त सञ्चार केन्द्रले गर्दै आएको छ। रक्त सञ्चार केन्द्रसँगको समन्वयमा विभिन्न सामाजिक संघ संस्थाहरूले विभिन्न अवसर पारेर रक्तदान कार्यक्रम गर्दै आएका छन्। रगतको अभाव भएपछि संघ संस्थाले स्वतस्फूर्त रूपमा रक्तदान गरिरहेका छन्। त्यसैले 2059 सालमा रक्त सञ्चार केन्द्र स्थापना भएदेखि हालसम्म जिल्लामा रगतको चरम अभाव हुन पाएको छैन। तर नेपाल रेडक्रस सोसाइटीको पथमा हिँड्नका लागि आजीवन सदस्य लिएकाहरूले भने खासै रक्तदान गरेको पाइँदैन। केही आजीवन सदस्यहरूले मात्र रक्तदान गर्ने गरेको रक्त सञ्चार केन्द्रको भनाइ छ।
जति 12-15 उपशाखा छ, तर सबै उपशाखा चाहिँ त्यो गर्नुभएको छैन। दुई चारवटा उपशाखा चाहिँ गर्नुपर्छ भनेर उहाँहरूले वर्षमा दुईचोटि एकचोटि कार्यक्रम त राख्नुहुन्छ, तर सबैले चाहिँ।
दाङमा रेडक्रसका 15वटा शाखाहरू रहेका छन् भने 3000 बढी आजीवन सदस्यहरू रहेका छन्। जिल्लाको घोराई र तुलसीपुरमा रक्त सञ्चार केन्द्रहरू सञ्चालनमा रहेका छन्। एभी न्युज खबरका लागि आरके शीतल, दाङ।